पछिल्लो समय झुमा लिम्बूले गाएको काफले गीत चर्चामा छ। अहिले त्यही गीत समावेश भएको चलचित्र उनको स्वेटरको व्यावसायिक सफलताको चर्चा मात्रै भएको छैन, कथा, अभिनय, दृश्य, गीत सङ्गीत र निर्देशकीय क्षमताको पनि ठूलो तारिफ भइरहेको छ। गीतमा मौलिकता समावेश गरेर आर्टमान्डुले साङ्गीतिक फिल्म बनाउने गरेको छ। छुट्टै पहिचान स्थापित गरेको आर्टमान्डुको ब्यानरमा बनेको पहिलो चलचित्र हो उनको स्वेटर। यसै चलचित्रको सेरोफेरोमा रहेर कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यसै उनको स्वेटरका निर्देशक नवीन चौहान। नवीनजी, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, ठिक ठिकै भन्नुपर्छ।
धेरै व्यस्त हुनुहुन्छ अहिले।
हजुर,
अनि अहिले चलचित्रको व्यावसायिक सफलता कस्तो छ?
यो धेरै अर्थमा विशेष छ होइन। पहिलो त अब यो हाम्रो पहिलो फिल्म उनको स्वेटर के होला, कस्तो प्रतिक्रिया पाउला, दर्शक श्रोताहरूले के भन्नुहोला भन्ने हिसाबको चाहिँ एकदम त्यो कौतूहलता पनि थियो। अहिले त्यो मेटिँदै गरेको अवस्था पनि हो र अहिले हल हलमा हाम्रो सिनेमा चलि नै रहेको छ। आज तेस्रो हप्तामा प्रवेश पनि गर्यो, एकदमै सफलतापूर्वक प्रवेश गरेको छ। दर्शक समीक्षकबाट राम्रो प्रतिक्रिया पाइरहेका छौँ, एकदमै उत्साहजनक भन्नुपर्छ।
उत्साहजनक प्रतिक्रिया पाइरहनु भएको छ। राम्रो प्रतिक्रियाको जसरी दर्शकको ओहिरो लागेको छ, राम्रो प्रतिक्रियाको पनि ओहिरो लागेको छ। हामी सामाजिक सञ्जाल, विभिन्न पत्र पत्रिकामा पनि देख्न सक्छौँ।
हजुर हजुर, अवश्य।
अनि हिजो मात्रै अब बलिउडकी पनि चर्चित अभिनेत्री मनिषा कोइरालाले एउटा राम्रै तारिफ गरेर मौलिक चलचित्र बनाउँदाखेरि यसको सम्भावना, यसको व्यावसायिक सफलता र नेपालमा मौलिक चलचित्र चल्छन्, मेहनत गर्नुपर्छ, आफ्नो मौलिकतामा रहेर चलचित्र बनाउनुपर्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने हिसाबले एउटा स्ट्याटस पनि लेखेको देखेको थिएँ।
हजुर हजुर
अब यो चलचित्रको अलिकति फ्ल्यासब्याकमा जाउँ। यो चलचित्र कसरी निर्माण गर्ने योजना भयो?
हजुर
तपाईँहरू म्युजिकल फिल्म बनाउनुहुन्थ्यो, आर्टमान्डु त्यसरी चिनिन्थ्यो।
हजुर हजुर हजुर।
यो आर्टमान्डुले बनाएको यो आर्ट फिल्म हो कि कमर्सियल फिल्म हो?
विशेषतः म यो फिल्मलाई आर्ट र कमर्सियल भनेर त्यो क्याटेगोराइज पनि गर्न चाहदिनँ होइन, म त्यो मान्यता पनि राख्दिनँ। फिल्म अथवा हामी जुन एउटा साहित्यिक एउटा विधामा छौँ त्यो आफैमा एउटा कला पनि हो त्यो, अनि हल हलमा गएर प्रदर्शन हुने, सार्वजनिक रूपमा प्रदर्शन हुने भइसके पछाडि त्यो आफैमा कमर्सियल पनि हो, त्यसलाई त्यसरी हेर्नुपर्ने हुन्छ। हाम्रो यो फिल्म बनाउनुको एउटा भनौँ न हजुरले फ्ल्यासब्याकमा लिएर जान खोज्नुभयो, त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले गीत मार्फत कथा भनि नै रहेका थियौँ। हाम्रै गाउँ समाज नेपालका दूरदराजका कथाहरू हामीले पस्कि नै रहेका थियौँ र त्यसमा चाहिँ हामीले गीतमा कथालाई समावेश गरेर भन्ने गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि कस्तो भयो भने हामीले लगभग 4 वर्ष जस्तो 5 वर्ष जस्तो हामीले त्यसमा रमायौँ। त्यस पछाडि कस्तो हुन थाल्यो भन्दाखेरि कथाको जुन सम्भावना छ अथवा कथाको जुन लम्बाइ छ त्यो अति लामो लामो हुँदै जान थालेको थियो र त्यसलाई चाहिँ हामीले कसरी अब एउटा गीतमा 20 मिनट 25 मिनट त हाम्रो गीतहरू पुग्न थालेको थिए। त्यो हिसाबले हेर्दाखेरि गीतको जुन एउटा आधारभूत एउटा संरचना छ त्यसमाथि नै प्रश्न चिन्ह उठ्न थालेको जस्तो महसुस गर्न थालेको इन्टरनल्ली हामीले। अनि त्यो भइसके पछाडि चाहिँ होइन, यसको चाहिँ बृहत्तर एउटा माध्यम पनि छ, सिनेमाबाट चाहिँ हाम्रो कथाहरू अझ विशेष रूपमा 2-3 घन्टामा चाहिँ हामीले मजाले विस्तारित रूपमा भन्न सकिन्छ भन्ने किसिमको एउटा सम्भावना छँदै नै थियो। र विगतमा हामीले जो कामहरू गऱ्यौँ आठमाडौँबाट म्युजिकल फिल्मको नाममा जति पनि प्रोजेक्टहरू गऱ्यौँ, तिनी प्रोजेक्टहरू गर्दाखेरि एकदम तिन पातीबाट सुरु भएर पछिसम्म आउँदाखेरि चाहिँ कुनै न कुनै रूपमा हामीलाई त्यसले चाहिँ भनौँ न फिल्मतर्फ जानको लागि चाहिँ भनौँ एक हिसाबले मोटिभेट गरिरहेको थियो र आज अन्ततोगत हामी फिल्ममा आइ नै सक्यौँ र हामीले फिल्म बनायौँ।
तीन पातेबाट सुरु गर्नुभयो होइन? जसरी तपाईँहरूले म्युजिकल फिल्ममा, तपाईँहरूले बनाउने म्युजिकल फिल्ममा तपाईँको निर्देशकीय क्षमता चाहिँ मौलिकतामाथि नै हुन्थ्यो, एउटा लोक लय भनौँ हाम्रो आफ्नोपनमा हुन्थ्यो, चलचित्रमा पनि त्यो कुरा पाइएको छ, सबैले त्यसै भन्छन्।
एकदमै एकदमै होइन, मैले त्यो हिसाबको मान्यता पनि राख्छु कि सिनेमा बनाउँदै गर्दाखेरि अब आफ्नो कथा भन्दै गर्दाखेरि आफ्नो सुगन्ध कसरी मिसाउन सकिन्छ, एउटा नेपाली सिनेमा हो है भनेर एउटा हामी बजारमा आउँदै गर्दा अथवा अझ भनौँ विश्व बजारमा जाँदै गर्दाखेरि हाम्रो सिनेमाको स्वाद कस्तो हुने त भन्ने हिसाबको चर्चा परिचर्चाका बिच चाहिँ मैले एउटा मौलिक सिनेमा बनाउने प्रयास चाहिँ गरेको हुँ।
अनि यो उनको स्वेटरै नाम रहने, अर्को नाम पनि रहने भन्ने चर्चा थियो अरे कहीँ कतै सुनेको।
हजुर हजुर।
कसरी यो संयोग जुरो अथवा तपाईँहरू यो फाइनल डिसिजनमा चाहिँ कसरी पुग्नुभयो?
होइन, अब खासमा सुरुमा के गर्ने त, के बनाउने, फिल्म गर्ने त भनियो, तर फिल्म गर्ने भन्ने बित्तिकै अब एउटा वर्किङ टाइटल त चाहि नै हाल्छ। सो एउटा वर्किङ टाइटल चाहिँ हामीले चाइनिज जिन्दगानीमा अहिले जो गीत पनि हजुर हाम्रो गीतको पहिलो फाइनल भएको गीतै त्यही थियो हाम्रो फिल्मको।
हजुर, गीत पनि छ, चर्चित गीत छ।
सो त्यो वर्किङ टाइटल चाइनिज जिन्दगानी भएकोले गर्दाखेरि त्यसबाटै जाने कि भन्ने किसिमको प्रारम्भिक हाम्रो एउटा थियो, एउटा प्लानिङ तयारी थियो। तर जब हामी कथाको डेभलपमेन्ट गर्न थाल्यौँ, जब हामीले चाहिँ एउटा सिनेमालाई डिजाइन गर्ने चरणमा पुग्यौँ र जब त्यो कुराहरू भइसकेपछि चाइनिज जिन्दगानी अलिकति फिट नहुने अथवा त्यो जुन एउटा भावनात्मक गहिराईको कुरा गर्छ हाम्रो सिनेमाले, त्यसलाई चाहिँ त्यो नामले चाहिँ जस्टिफाई नगर्ने हुनाले चाहिँ हामीले लगभग फिल्म दर्ता गर्ने बेलासम्ममा त हामी त्यो पोइन्टमा पुगिसकेका थियौँ कि हाम्रो फिल्मको नाम चाहिँ नि उनको स्वेटर नै हुनपर्छ भनेर।
तर चाहिने जो जिन्दगानीमा पनि छुटाउनु भएन नि, गीत राख्नुभयो,
होइन, त्यो भनेको एउटा प्रसङ्गवश आउने एकदमै कथालाई अगाडि बढाउन मद्दत नै पुर्याउने गीत भएकोले गर्दाखेरि त्यो छुटाउनु त कुरै भएन।
त्यहाँ पनि त मौलिकता छ।
एकदम एकदम
मौलिक चलचित्रमा मौलिक कुरा नछुटाइकन गर्नुभयो।
हजुर,
फाइनल एउटा शीर्षक राख्ने बेलामा कथाले अर्कै मोड लियो।
डेफिनेटली।
अनि अहिलेको अवस्थामा अहिले तत्काल ताजा प्रतिक्रिया कस्तो पाउनु भएको छ? यो चलचित्र भन्न मिल्छ कतिमा निर्माण गर्नुभएको थियो?
अब यो हजुर लागतको कुरा गर्नुभएको होला, जसरी नेपाली सिनेमा आम रूपमा बनिराखेका हुन्छन्।
हजुर, लागतको कुरा, किनभने व्यावसायिक हिसाबले पनि कुरा त गरिहालिन्छ।
डेफिनेटली डेफिनेटली त्यो यो कुरा त्यत्रो लुकाउनु पर्ने विषय पनि होइन, होइन। मैले यति चाहिँ भन्न सक्छु कि आम रूपमा नेपाली फिल्म जतिमा बन्छ हाम्रो सिनेमा त्यतिमै बनेको हो। अलिकति त्योभन्दा दुई चार पैसा बढी पनि लाग्यो होला, किन भन्दाखेरि हाम्रो चाहिँ जसरी हामीले सिनेमा तयारी गरेका थियौँ एउटा समयावधिमा सक्ने भनेर, विविध प्राविधिक कठिनाइका कारणले गर्दाखेरि हाम्रो सिनेमा चाहिँ 6 महिनासम्म को अवधि लाग्यो हाम्रो सुटिङ सम्पन्न गर्न, र सुटिङ मात्रै चाहिँ हामीले लगभग 54 दिनसम्म गऱ्यौँ होइन, विभिन्न चरणमा गरेर। त्यो हिसाबले पनि अलिकति लजिस्टिक्स कुराहरू जोडिएर, व्यवस्थापकीय कुराहरू जोडिएर अलिकति खर्च माथि नै गएको छ। तर पनि अहिले हलमा चलिरहँदाखेरि जुन दर्शक श्रोताहरूको आम होइन समीक्षकहरूको जुन किसिमको रेस्पोन्स हामीले प्राप्त गरेका छौँ र त्यो एउटा कठिनाइका दिनहरू चाहिँ अहिले हामी बिर्सिरहेका छौँ।
तपाईँ त निर्देशक मात्रै होइन, यो फिल्मको लेखक पनि हो।
हजुर
तपाईँको त आफ्नो गृह जिल्लाकै कथावस्तु पनि छ, त्यहीँको सेरोफेरो देखाइएको छ फिल्ममा।
हजुर हजुर हजुर
दिग्गज कलाकार थिएटर आर्टिस्टहरूलाई पनि तपाईँले अभिनय गराउनु भएको छ अनि लोकल त्यही पनि र आर्टिस्टलाई पनि एकदम जीवन्त अभिनयमा एउटा स्थापित पनि गर्नुभएको छ।
आहा हजुर हजुर हजुर
अब यो कुराहरूलाई चाहिँ कसरी सम्भव भयो, कतिको मेहनत गर्नु पर्यो, यो अलिकति यो कुरालाई अलिकति पृष्ठभूमिमा गएर भनिदिनुहोस् न।
हजुर हजुर एकदमै एकदमै यो एकदम सान्दर्भिक प्रश्न पनि हो यो होइन। अब सिनेमा बनाउँदै गर्दाखेरि म मेरो आफ्नो गृह जिल्ला पाँचथरको कथा भन्न चाहन्थेँ पहिलेबाट, किन भन्दाखेरि आफ्नो भनौँ न मस्तिष्कमा चाहिँ गृह जिल्लाका चाहिँ आफ्नो भनौँ सम्झनाहरू र त्यो ठाउँसँग त्यहाँको सांस्कृतिक बहुआयामिकता त्यहाँको सम्पूर्ण हिसाबले परिचित नै थिएँ म। त्यो हिसाबले गर्दाखेरि एउटा रिसर्चको कुराले गर्दाखेरि एउटा थाहा भएको हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति सहज हुने भएर चाहिँ मैले पाँचथर जिल्ला चुज गरेँ होइन। त्यहाँभित्रबाट पहिलो कथा पहिलो फिल्म चाहिँ त्यहाँबाट भनौँ भन्ने हिसाबको त्यो भयो। र जब यसको हामीले कास्टिङ गर्न थाल्यौँ, जब हाम्रो यसको स्क्रिप्टिङ सकियो, स्क्रिप्टिङ सकिसके पछाडि जो पात्रहरू त्यहाँनिर जन्मिएका थिए ती पात्रहरूले मलाई चाहिँ फलानु कलाकार चाहिन्छ, फलानु कलाकार चाहिन्छ भनेर डिमान्ड गरिरहेको जस्तो महसुस गर्थेँ कि मैले। त्यो भएर चाहिँ हाम्रो हजुरले भने जस्तै श्रद्धेय सुनिल पोखरेल सरदेखि लगेर गाउँ उतै इलाममै अहिले सङ्घर्षरत अर्को पेसामा हुनुहुन्छ हाम्रो प्रकाश बस्नेत सर, उहाँहरूसम्मको एउटा दौरानमा हेर्दाखेरि चाहिँ एकदमै हामीले त्यसमा मेहनत नै गऱ्यौँ।
बस्नेत, हजुर।
अनि उहाँहरूलाई चाहिँ एकदम कन्भिन्स गर्नको लागि अथवा हाम्रो फिल्मको बुझाउनको निम्ति चाहिँ हाम्रो acting director, casting director Suraj Tamu हुनुहुन्छ, उहाँको पनि एकदम विशेष योगदान छ। अनि त्यो हिसाबले उहाँहरूलाई कास्ट गर्दै गर्दा अनि सुटिङ सेटमा गएर सुटिङ गर्दै गर्दाखेरि चाहिँ नि एकदमै धेरै कुरा सिक्ने पनि मौका मिल्यो। र एउटा मलाई त्यो सुटिङ सेटमै लागिरहेको थियो कि हाम्रो सिनेमाको जुन एउटा पोस्ट प्रडक्सन अथवा हलमा आउँदै गर्दाखेरि चाहिँ यो विशेष बन्नेवाला छ भनेर चाहिँ मलाई त्यो भावना चाहिँ पैदा भएको थियो।
अब जस्तो यो काफ्ले गीत धेरै चर्चित भयो, फिल्मको ट्रेलर रिलिज हुनुभन्दा पहिल्यैदेखि चर्चित भयो, तर फिल्म आइसकेपछि फिल्मको पनि उत्तिकै चर्चा भयो, कम्प्लिट प्याकेजकै चर्चा भयो।
हजुर हजुर हजुर
अब जस्तो यो गीतले गर्दा फिल्म चलेको हो कि फिल्मले गीत चलेको, अथवा यो कुरामा के भन्नुहुन्छ कि दुइटै राम्रो भएर भन्नुहुन्छ तपाईँको हिसाबले चाहिँ?
हजुर हजुर होइन, म राम्रो नराम्रो राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूमै छोड्न चाहन्छु होइन।
गीतले पनि त सपोर्ट गर्यो।
तर म सन्तुष्टिको हिसाबले चाहिँ यहाँ कुनै पनि गीत चाहिँ फिल्मको बजारीकरणलाई राम्रो हुन्छ अथवा फिल्मको हाइप बढ्छ भनेर राखिएका थिएनन्।
यो चाहिँ विशुद्ध एउटा हाम्रो चाहिँ भनौँ न पृष्ठभूमि नै साङ्गीतिक पृष्ठभूमि थियो र हामी चाहिँ ठुलो पर्दामा पदार्पण गर्दै गर्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा सङ्गीतको एउटा जुन हामीले साधना गरेर यत्रो वर्ष बितायौँ त्यसको केही न केही छाप लिएर आउनुपर्छ, त्यसको केही न केही सुगन्ध चाहिँ लिएर आउनुपर्छ भनेर हामी एकदम सचेत पनि थियौँ। अनि त्यो हिसाबले अलिकति फिल्म म्युजिकल बनोस्, एउटा सङ्गीतमा केही न केही अपेक्षा राख्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले भन्ने हिसाबले उहाँहरूको एउटा उसलाई चाहिँ हामीले सम्मानपूर्वक लिएर आएको र सिनेमा बनाउँदै गर्दाखेरि एउटा सिनेमाका आधारभूत पक्षहरूमा हामीले काम गरेका हौँ। सिनेमा सिनेमाकै ढङ्गबाट बुनिनुपर्छ, भनिनुपर्छ भन्ने कुराको जो ऊ छ त्यसमा म एज अ निर्देशक लेखक एकदमै त्यसमा म अडिग नै थिएँ। र जसरी यसमा गीतहरू काफ्ले गीत आयो, चाइनिज जिन्दगानी आयो, फुल आयो होइन, मखमली आयो, यो सबै एउटा समय सान्दर्भिकताको साथ त्यहाँनिर नबिजाउने गरी लयबद्ध तरिकाले नै आउँछन् र त्यसले आफ्नो प्रभाव छोडेर जान्छन्। अब यसलाई यसरी पनि भन्न सकियो कि फिल्म आज जुन एउटा उत्कर्षमा छ, जुन दर्शक श्रोताहरूको माया पाइरहेको छ र गीत सङ्गीतले पनि उत्तिकै माया पाइरहेको छ भन्दाखेरि चाहिँ एउटा सम्पूर्ण रूपमा हामी जुन हाम्रो सृजनात्मक समूह छ, आठमाडौँको जो टिम छ, हामी एकदम गौरवको महसुस चाहिँ हामीले यति बेला गरेका छौँ।
नेपाली चलचित्रले राम्रो व्यापार गर्नु, नेपाली मौलिक चलचित्र माथि उठ्नु, विदेशी चलचित्रसँग कम्पिटिसन आफ्नै देशभित्र भए पनि गर्न सक्नु अथवा मजाले चल्नु भनेको हामी सबैको लागि खुसीको कुरा हो।
हजुर
अब यसमा अलिकति म प्रसङ्गमै जाउँ। यो काफ्ले गीतमा काहीँ न काहीँ केही दिन अगाडि गायिका सर्जकले पनि भन्नुभएको थियो, आफ्नो जीवनका कति कुराहरू पनि प्रतिबिम्ब भएका छन् भन्नुभएको थियो।
हजुर
अनि चलचित्र लेख्दै गर्दाखेरि चाहिँ तपाईँका जीवनका कति कुरा अथवा तपाईँले देखेका भोगेका आफ्नो जीवनसँग मेल खाएका कुरा चाहिँ चलचित्रको कथामा प्रतिबिम्ब भयो कि भएनन्?
हजुर यस्तो हुँदो रहेछ। अब यो एउटा कस्तो भने एकदमै कुरा नचबै भन्नुपर्दाखेरि चाहिँ सिनेमा नै कस्तो विधा रहेछ भन्दाखेरि एउटा लेखक निर्देशक चाहिँ आफू आफू रित्तिँदै फिल्म बन्दै जाने तरिका रहेछ कि फिल्म चाहिँ एउटा निर्देशक चाहिँ सकिँदै जानु पऱ्यो, फिल्म बन्दै जाने रहेछ।
यो अनुभव गर्नुभयो यहाँले?
यो अनुभव गरेँ मैले। र कस्तो भन्दाखेरि एउटा भनिन्छ अब चलचित्र भनेकै एउटा निर्देशकको एउटा प्रतिबिम्ब हो होइन, त्यही नै भनिन्छ।
हो,
अनि त्यो कुरा मैले महसुस पनि गरेको छु। त्यहाँ आफ्नो आइडेन्टिटी आउँदै गर्दा, आफूले सोचेका कुराहरू, आफूले भोगेका कुराहरू त्यहाँ पर्दामा देखिँदै गर्दा होइन, त्यो चिजहरू चाहिँ त्यो ल्याउँदिनँ भन्नु कसैले भन्नुहुन्छ भने चाहिँ त्यो एउटा भन्नको लागि भनिएको तर्क मात्रै हो। तर
तर प्रतिबिम्ब आउँछ भन्ने कुरामा दुई मत छैन भन्नुहुन्छ यहाँ।
छैन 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 छैन,
जस्तै ती प्रतिबिम्बहरू त तपाईँले त सुनेका, भोगेका, कुरा गरेका, तपाईँको त जिन्दगी थिए नि।
एकदमै हो नि।
कतिको सजिलो भयो कि त्यो कुरालाई लिपिबद्ध अनि त्यस पछाडि दृश्यमा देखाउने कुरामा चुनौती चाहिँ कतिको हुँदो रहेछ?
त्यो हो हजुरलाई मैले अघि पनि उजागर गरेँ होइन, यो मेरो पास्तरमै सेटिङ गरेँ मैले यो फिल्म। किन मैले पास्तरमै सेटिङ गरेँ भन्दाखेरि म हुर्किएको ठाउँ नै त्यही, मैले हिँडेको बाटोहरू नै त्यहीँ थिए, मैले देखेका मान्छेहरू, देखेको समाज, देखेको चित्र दृश्य नै ती नै थिए होइन। र त्यो दृश्यलाई म हुबहु उतार्न चाहन्थेँ। र जुन एउटा भनौँ न बहुआयामिक समाज होइन, एउटा त्यो समाजको एउटा सुन्दरतालाई म देखाउन चाहन्थेँ। भौगोलिक रूपमा, प्राकृतिक रूपमा जो सुन्दरताको कुराहरू फिल्मले गर्छ त्यो कुराहरू मैले त्यस्तै जसरी आज सिनेमामा हेरेर दर्शकले जो महसुस गरिराख्नु भएको छ त्यो त मेरो जीवनको पूर्वार्धमै मैले त्यो गरेरै आएको थिएँ होइन। सो त्यो हिसाबले पनि एउटा मैले देखेको भोगेको कुराहरूलाई चाहिँ एउटा सिनेमाको एउटा माध्यमबाट, एउटा क्यामेराको माध्यमबाट चाहिँ त्यो कुराहरूलाई उजागर गर्न पाउँदा म एकदम हर्षित छु अहिले।
जस्तो मैले थोरै कुरा गरेँ, यो बनाइरहँदा दृश्यको कुरामा, संवादको कुरामा, कथाको कुरामा, जुन एउटा अर्ग्यानिक तत्त्वको कुरामा केही कुरामा कम्प्रोमाइज नगर्ने कोसिस गर्नुभएको छ।
हजुर हजुर
अब यसमा दर्शकलाई फिल्म हेरिरहँदाखेरि त्यही भेगका दर्शकलाई त्यहीँ पुगे जस्तो फिल हुन्छ, तर फिल तपाईँलाई पनि हुन्छ हेर्दाखेरि, तर त्यो दर्शकलाई त्यहाँ पुर्याउनको लागि चाहिँ निर्देशकले चाहिँ कति मेहनत गर्नुपर्दो रहेछ, त्यो आफूले जानेकै कथा भए पनि त्यो पुष्टि गर्नको लागि अथवा चाहिँ भिजुअलाइज गराउनको लागि चाहिँ एउटा निर्देशकलाई चुनौती चाहिँ के हुँदो रहेछ? मेरो कुरा चाहिँ त्यहाँ।
एकदमै एकदमै टेक्निकल्ली त यो बहुत बहुत नै सेन्सिटिभ विषय हो सिनेमा भनेको। यो जुन अघि हामीले मैले कुरा गरेँ त्यो सफ्टवेयरको कुराहरू थिए होइन, तर यो हार्डवेयरको कुरा गर्नुभयो हजुरले। अब यो एकदमै टेक्निकल्ली चाहिँ यसको पूर्व तयारीहरू एकदमै व्यापक रूपमा गर्नुपर्ने नै हुन्छ। अब म मेरै गाउँठाउँ, मेरै आफ्नै ठाउँ भए तापनि म लगभग 1.5-2 वर्षदेखि म पास्तरमै बसेको थिएँ। कहाँ कुन सिन कहिले गर्ने, कसरी गर्ने, जो एउटा पूर्व अभ्यासको कुराहरू हुन्छ। अनि सेटहरू बनाउनु पर्ने हुन्छ, त्यहाँनिर फगत डाँडाकाँडा मात्र खिच्ने पनि कुरा भएन, एउटा पात्रले त्यहाँनिर घुलमिल गर्ने समाज बनाउनु थियो, पात्रले बनाउने घर बनाउनु थियो, पात्रले बनाउने चाहिँ तर्ने खोलाको पुल बनाउनु पर्ने थियो। सो त्यो हिसाबले चाहिँ एउटा हामी प्री प्रोडक्सन भन्छौँ सिनेमाको भाषामा, प्री प्रोडक्सनको चरणमा चाहिँ एकदमै धेरै मेहनत गरेर चाहिँ म मात्र होइन कि मेरो सिङ्गो फिल्मको इन्टायर टिमको आफ्नो आफ्नो डिपार्टमेन्टमा सिनेमाटोग्राफी, प्रोडक्सन डिजाइन, आर्ट, विविध यसको चाहिँ टपिकहरू छ नि त। सो सबैजनाले चाहिँ आफ्नो आफ्नो ढङ्गबाट अहिले एकदमै राम्रो हिसाबले हजुरको यो पोसाकको हाम्रो कुरा एकदम तारिफ हामीले पाइराखेका छौँ।
हो हो
सो त्यो कलेक्ट गर्न पनि हामीले गाउँ गाउँबाट कलेक्ट गरेको चाहिँ त्यहाँनिर पोसाकहरू छन् होइन। एउटा त्यो सङ्कलन पनि हामीले त्यही रूपमा गरेका छौँ र हजुरलाई उजागर गरिहालौँ। त्यहाँनिर एउटा चदारो भन्ने एउटा त्यो जुन काठबाट चाहिँ मुढाबाट चाहिँ ठेकी बनाउने यो हजुर हजुर त्यो पेसा लगभग लोपोन्मुख पेसा हो र त्यसलाई चाहिँ म मेरो सानो बेलाको त्यो मेरो मस्तिष्कमा, बाल मस्तिष्कमा थियो त्यो इमेज, तर अहिले त्यो लोप भएको धेरै समय भएछ कि।
हो, ठेकी बनाउने, मै पार्ने ठेकी बनाउने हो।
तर त्यसलाई चाहिँ म हुबहु फिल्ममा एउटा उजागर गर्न चाहन्थेँ, देखाउन चाहन्थेँ र त्यो देखाउनको लागि सबैभन्दा ठुलो मेहनत त्यहाँ गर्नु परेको छ। त्यो कहीँ रहेन रहेछ, अहिले सबै मोटरले विस्थापित गरिसकेको होइन। कहाँ छ त भन्दाखेरि ताप्लेजुङको एउटा ढुङ्गेसाङ्गो भन्ने गाउँमा छ भन्ने त्यति एउटा इन्फर्मेसनको आधारमा गएर उहाँलाई रिक्वेस्ट गरेर बल्ल तल्ल हामीले लिएर आएर त्यो देखाउन सफल भएको छ। भनेको यो त एउटा सानो मैले उदाहरण मात्र प्रस्तुत गरेको, त्यसमा हरेक सिनमा देखिने हरेक
त्यो त्यहाँ भएको स्ट्रक्चरहरू जति सबै तपाईँले त्यहाँ फेरि पाँचथरकै त्यो खोलाको छेउमा ल्याएर इस्टाब्लिस गर्नुभएको हो?
स्टाफले त्यो घरै बनाएर त्यो होल मेकानिजम म त्यहाँ चिट गर्न चाहन्न थिएँ, त्यसलाई म ढाँटेर देखाउन सक्दिनँ थिएँ होइन।
म किनभने तपाईँको प्री प्रोडक्सनमा जानुको कारण चाहिँ के हो भने अहिले चर्चामा पनि त्यो एउटा घर चिटिक्क परेको घर चर्चामा छ, त्यो घर रियल हो भन्ने कुरा।
हजुर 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 रियल
किनभने सिनेमा भनेको कति कुरा चाहिँ इल्युजन अफ रियालिटी भन्ने कुरा पनि हुन्छ होइन, तर त्यहाँ यथार्थ छ, त्यो जीवन्त छ, त्यो अहिले पनि प्रमाणै छ नि होइन, त्यो छ।
हजुर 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 छ एकदमै
त्यो घरको पृष्ठभूमि अलिकति बताइदिनुहोस्, त्यो घर कसरी बनाउनु भयो, जग्गा किन्नुभयो होला, त्यो घरमा अहिले को बस्छ, यस्ता प्रश्न पनि गर्छन् क्या दर्शकले।
हो हो हजुर हजुर हजुर। यो प्रश्न आइराख्दाखेरि म सबैभन्दा बढी खुसी चाहिँ म छु होइन, किनभने यो मेरो निर्णय थियो नि त। किनकि एउटा सिनेमा बनाउँदै गर्दाखेरि सिनेमाका पथ चापहरू छोडिउन्, केही न केही सम्झनाहरू रहून् भन्ने जस्तो पनि लाग्छ कि एउटा सिनेमा आफैमा एउटा काँचको पर्दामा मात्र देखाउनु अथवा ठुलो पर्दामा मात्र प्रदर्शन भएर एउटा समयदेखि त्यो हराएर जाओस् भन्ने जस्तो मलाई लाग्दैन। जुन हिसाबले हामी मेहनत गरिरहेका हुन्छौँ, जुन हिसाबले हामी अगाडि बढिरहेका हुन्छौँ, त्यसको कुनै न कुनै सम्झनाहरू चाहिँ जीवित बनाउन सकिन्छ नि त, थोरै प्रयास गऱ्यो भने सकिन्छ नि त भन्ने हिसाबको एउटा मेकिङको एउटा उसलाई पनि थोरै फराकिलो बनाएर लिएर जाउँ भन्ने हिसाबको मेरो तयारी थियो होइन। त्यो हिसाबले नै फेरि संयोगवश हाम्रो मुख्य पात्रले चाहिँ एकदमै एउटा ड्रिम हाउस जस्तो परिकल्पना गरे हुन्छ र त्यो एकदमै सिम्बोलिक हाउस हुन्छ होइन। अनि म त्यो चिजमा चाहिँ यो भनौँ न यो चिट गर्न चाहन्न थिएँ कि जसरी चाहिँ एउटा कमिटमेन्ट भएर मेरो पात्रले उसको चाहिँ एकदम सम्झनाको निम्ति यति ठुलो ड्रिम छ कि उसको त्यो घर बनाउनु, अनि त्यो घर बनाउँदै गर्दा मैले कसरी चिट गर्न सक्छु भने जस्तो पनि भयो। म अब त्यो फिल्म बनाउँदै गर्दाखेरि निर्देशक चाहिँ पात्रसँग लगभग त्यो एकदमै एक हिसाबको एट्याचमेन्ट पनि हुँदो रहेछ कि। अनि हुन चाहिँ त्यो धरणीधरले बनाएको, तर त्यो भनौँ न त्यसको पछाडिको इन्टेन्सन चाहिँ मेरो पनि, म त्यो धरणीधरै भइसकेको थिएँ।
नवीन चौहानले धरणीधरलाई बनाइदिएको हो।
होइन
जस्तो त्यो घर अब जस्तो लागतको हिसाबले पनि त अब त्यो एउटा राम्रै रकम लाग्यो होला, त्यो घर कसरी उपयोग हुन्छ अलिकति त्यो हिसाबले पनि दर्शकले प्रश्न गर्नुहुन्छ, यसलाई कसरी दिनुहुन्छ हो त?
हजुर हजुर हो। अहिले यो सामाजिक सञ्जालमा उमा यो चाहिँ इलाम र पाँचथरको सिमानामा चाहिँ राके बजार भन्ने छ, सानो बजार छ, एकदमै चर्चित पनि छ त्यो बजार।
हजुर,
अनि कुहिरो लागिराख्ने बजार, चिसो बजार भन्नुहुन्छ सबैले होइन।
कुहिरो लागिरहने बजार,
अनि त्यो राके बजारदेखि थोरै मासतिरपट्टि चाहिँ यो घर अवस्थित छ होइन। अनि त्यो घर बनाउँदै गर्दाखेरि अवश्य पनि त्यो एकदमै एक तले घर अनि चित्राद्वारा बनाइएको, काठद्वारा बनाइएको भने त्यो हेर्दाखेरि जति सुन्दर छ, खर्चको हिसाबले त्यति नै त्यो लायबल छ कि त्यो भनेको त्यो धेरै खर्च गर्नु पर्दैन कि त्यस्तो घर बनाउन। त्यो एउटा अवधारणा पनि हो कि घर
किनभने व्यापारिक प्रयोजनले बनाइएको होइन।
होइन। अनि त्यो हिसाबले अहिले त्यहाँ चाहिँ अहिले कतिजना साथीहरू चाहिँ पाँचथरको इलामको यो फिल्म रिलिज भए पश्चात चाहिँ त्यो घर हेर्छु भनेर जानेको सङ्ख्या पनि बढाएको छ। अहिले त्यहाँ चाहिँ हामीले प्रत्यक्ष रूपमा त्यहाँ को बस्नुहुन्छ भन्ने कुराले अर्थ राख्दैन, त्यो एउटा सिम्बोलको रूपमा फुलले धरणीले फुलको निम्ति बनाइदिएको घर भनेर त्यो चर्चित छ र त्यसलाई चाहिँ एकदम भावनात्मक रूपमा सबैजनाले त्यहाँ फिल्म जति पनि हेर्नुभएको छ त्यो घर हेर्दाखेरि अर्कै किसिमको भावुक उहाँहरू बनिराख्नु भएको छ। त्यो नै मेरो चाहिँ एकदमै एउटा सपनाले आकृति पाउँदै गरेको।
अब काल्पनिक कुरै गर्ने हो भने धरणीधर काफ्लेले चाहिँ फुललाई ल्याएर बस्नुहुन्छ भन्ने पनि हुनसक्छ नि धेरैको।
यो हजुरले घुमाउरो तरिकाले सोध्नुभयो, एकदमै धेरै अपेक्षा गरिएको अथवा त्यो शुभेच्छा प्रकट
अहिले मैले भनिसकेँ, अब अर्को 2 कहिले आउँछ भन्ने कुरा
त्यही नै एकदमै धेरै जसले पनि सोध्नुहुन्छ मलाई, मेरो इनबक्सहरू चाहिँ त्यही प्रश्नले भरिएका छन्, गरेका छन्। तर मेरो चाहिँ अब सिनेमा अलिकति यथार्थपरक सिनेमा पनि हो होइन, अनि त्यसमा चाहिँ मिलन बिछोड नै हुनुपर्छ भन्दा पनि एउटा यसले चाहिँ भावनाको कुरा धेरै गर्छ, गहिराइको कुरा धेरै गर्ने भएकोले गर्दाखेरि व्यक्तिगत रूपमा मलाई चाहिँ त्यो प्रश्न चाहिँ एउटा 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 सिनेमाको सुन्दर एउटा पक्षको रूपमा लिइरहेको छु।
सबैभन्दा सुन्दर पक्ष।
हजुर हजुर,
अब त्यहाँ मिलन बिछोड जे होस् तर ह्याप्पी इन्डिङको रूपमा लिनुभयो यहाँले, होइन भनेको तपाईँलाई आउने प्रश्न चाहिँ
होइन ह्याप्पी इन्डिङ नै हो त्यो। हजुर एकदम ह्याप्पी इन्डिङ। अनि त्यो चाहिँ कस्तो भने त्यो संसार चाहिँ कहिले नटुङ्गिए हुन्थ्यो, त्यो हेरिराख्न पाए हुन्थ्यो, अझै चाहिँ त्यो अगाडि पनि बढ्न पाए हुन्थ्यो भन्ने हिसाबको त्यो एउटा के अरे मलाई थम्सअप पनि हो नि त, त्यो हिसाबले म एकदम खुसी हुन्छु क्या त्यो कुराले चाहिँ। हजुर
हो। त्यो प्रतीक्षा कसरी पनि छ भने त्यो फिल्म सकिँदै गर्दाखेरि पनि दर्शकहरू फुत्त नउठेको कन्डिसनहरू पनि छ हलबाट। त्यो किनभने के हुन्छ अब भन्ने कुरा त्यसरी नै इन्ड भएको छ।
हजुर हजुर हो, यो कमेन्टले चाहिँ हामीलाई एकदमै धेरै भावुक बनाएको छ। म एज अ निर्देशक, लेखक होइन, अथवा मेरो टिमलाई नै यो कुराले जस्तो धेरैवटा भिडियो, धेरैवटा म्यासेज हामीलाई आएको छ, प्राप्त भएको छ कि फिल्म सकिसक्यो, एउटा सकिसके पछाडि एउटा सन्नाटाको माहौल बनेको छ, एउटा मिठो दुखाइको माहौल बनेको छ र उठेर हिँड्न मन लाग्दैन भन्ने किसिमको जो हामीले प्रतिक्रिया पायौँ नि। अब पहिलो सिनेमा, पहिलो हाम्रो सिनेमाको यात्रामा यो लेभलको प्रतिक्रिया पाउनु, दर्शकको यो लेभलको चाहिँ एउटा विश्वास हामीप्रति हुनु भनेको त एकदमै।
जस्तो पछिल्लो समय नवीनजी, अब हामी समग्र इन्डस्ट्रीको कुरा गरौँ, अब हाम्रो देशको जनसङ्ख्याको कुरा गरौँ, अनि त्यसपछि उत्पादनको कुरा गरौँ, अनि इकोनोमीको कुरा, धेरै कुराले चाहिँ प्रभाव पार्छ यो सिने उद्योगलाई पनि।
हजुर एकदमै।
अब हाम्रो चलचित्र क्षेत्र धेरै माथि उठिसक्नुपर्ने थियो तर त्यति उठेको छैन भन्ने कुरा यहाँ पनि पक्कै स्वीकार्नुहुन्छ। अर्ग्यानिक चलचित्र नबनेका पनि होइनन्, बन्न थालिसकेका छन्, तर यस भिडमा एक किसिमले एउटा पाटो चाहिँ अर्ग्यानिक चलचित्रले चाहिँ बजार जमाइरहेको अवस्था पनि हो।
हजुर
यही बिचमा तपाईँले अर्ग्यानिकमै पनि फरक खालको दिन्छु भन्ने सोच चाहिँ कसरी आयो? निर्माण गरिरहँदा त अब यसको अन्तिममा जवाफदेही त निर्देशक त बन्छ नै,
हजुर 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 हजुर। होइन, मलाई लाग्थ्यो कि जुन हिसाबले उनको स्वेटरमा मैले जस्तो किसिमको कथावस्तु उठाएँ, जुन हिसाबले मैले प्रस्तुतिकरण गरेँ, यसलाई चाहिँ आजभन्दा अगाडि चाहिँ लगभग अघि हजुरले सुरुमा प्रश्न गर्नु आर्ट फिल्मको क्याटेगोरीमा राखेर अनि लगभग दर्शकहरू चाहिँ हेर्न नजाने किसिमको अथवा एकदमै त्यसले चाहिँ व्यावसायिक रूपमा चाहिँ एकदमै कमजोर प्रस्तुति गरिरहेका उदाहरणहरू मैले पनि नदेखेको होइन। तर म चाहन्थेँ कि यस्ता किसिमका सिनेमाहरूले जुन हजुरले अर्ग्यानिक भन्नुभयो, लगभग त्यो पक्षलाई अँगालेर बनाइएका सिनेमाहरू पनि कुनै न कुनै रूपमा एउटा त्यसले चाहिँ लगानी सुरक्षित गर्नुपर्छ र एउटा जुन मेहनत गरेको हुन्छ एउटा टिमले वर्ष दुई वर्ष लगाएर त्यसको कुनै न कुनै हिसाबले चाहिँ पेब्याक हुनुपर्छ भन्ने कुरामा म पनि सचेत नै थिएँ। र त्यसमा चाहिँ अब सिनेमालाई हामीले कसरी बजारीकरण गर्छौँ, कसरी दर्शक श्रोताहरूसम्म पुर्याउँछौँ भन्ने कुराले पनि ठुलो अहम भूमिका खेल्दो रहेछ होइन। अब हाम्रो चाहिँ विगतमा अलिकति हाम्रो पृष्ठभूमि पनि अलिकति गीत सङ्गीत, अलिकति कुनै न कुनै रूपमा आठमाडौँका कामहरू चाहिँ प्रतीक्षामै बस्नुहुन्थ्यो हाम्रो दर्शक श्रोताहरू। हामीले इमान्दारिता चाहिँ
अर्को प्रोजेक्टको प्रतीक्षामै बस्नुहुन्थ्यो,
बस्नुहुन्थ्यो। अनि हामीले सिनेमा बनाउँदैछौँ भनेर जब जानकारी दियौँ त्यस पछाडि पनि एकदमै धेरै चाहिँ कमेन्टहरू पनि आएका थिए कि हामी प्रतीक्षामा छौँ भनेर। आज फिल्म आउँदै गर्दा त्यो देख्दै गर्दा चाहिँ अँ ल हो रहेछ है भन्ने हिसाबको त्यो एउटा हामीलाई पनि भएको छ होइन। अब यो हिसाबले चाहिँ आज हामी जान्नेछौँ जस्तो सिनेमा बनाएर एउटा व्यावसायिक सफलतातर्फ उन्मुख छौँ, त्यो देख्दाखेरि चाहिँ एउटा अनेस्टी, एउटा मनदेखि बनाइएको सिनेमा, अनि यसमा सबै तत्त्वहरूमा हामीले कम्प्रोमाइज गरेनौँ, यसको बजारीकरण पनि हामीले अलिकति डिफ्रेन्टली नै गरेका थियौँ होइन। अनि यसको प्रेजेन्टेसन पनि हामीले त्यही तरिकाले गर्दाखेरि चाहिँ सबैको समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ लगभग त्यो जुन जस्तो किसिमको मार्केट छ अथवा जुन हिसाबको हामी बजारलाई दोष दिन्थ्यौँ त्यस्तो पनि होइन रहेछ भन्ने एउटा ग्रिन सिग्नल चाहिँ हामीले पाएको।
ग्रिन सिग्नल पाउनुभयो।
हजुर
नेपालको सिने जगत, यो एउटा सिनेमा इन्डस्ट्री चाहिँ कतिले त भारतसँग तुलना गरेर, विदेशसँग तुलना गरेर हाम्रो त इन्डस्ट्री नै भइसकेको छैन नि भन्ने कुरा पनि गर्छन्। अब यो अवस्थामा अहिलेको नेपाली चलचित्रलाई चाहिँ विश्वव्यापीकरणै भनौँ न, अब दर्शक त विश्वभरि छन्, अनि स्तर उठाउने, विश्वव्यापीकरण गर्न त स्तर उठाउनु पर्यो।
हजुर हजुर एकदम एकदम।
नेपाली चलचित्रको स्तर उठाउनको लागि चाहिँ तपाईँले चाहिँ आफैले अनुभव गरेका, देखेका कुरा र हिजो जुन तपाईँले पनि देखाइदिएको एउटा यो सिने जगतप्रति देखाइदिएको ऐना फरक पाउनुभयो कि अथवा यो सुधारेर यो क्षेत्रलाई चाहिँ राम्रो बनाउन, देशकै एउटा आर्थिक उपार्जनको लागि योगदान दिने बनाउन चाहिँ के गर्नुपर्छ?
हजुर हजुर। अनि यो मेरो धेरै अनुभव त छैन होइन, तर यही उनको स्वेटर फिल्मकै मातहतमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ नि अहिले भनौँ न यो हाम्रो फिल्म चाहिँ यहाँ मात्र प्रदर्शनमा नआएर संसारभरि नै प्रदर्शन भइरहेको छ। अस्ट्रेलियामा बक्स अफिसमै त्यहाँ रिलिज भइरहेको छ अनि त्यहाँ पनि एकदमै एकदमै राम्रो चाहिँ रेस्पोन्स पाइराखेको छ। त्यहाँ हल एकदम हाउसफुल भएर त्यो टिकटै नपाउने स्थिति छ अस्ट्रेलियामा पनि। अनि युरोपमा पनि बक्स अफिसमै यो फिल्म चलिरहेको छ, अनि अमेरिकामा पनि चलिरहेको छ, मिडल इस्ट सबैतिर चलिरहेको छ। अनि त्यहाँनिर दर्शकहरू चाहिँ नेपाली मात्र हुनुहुन्न, यो चाहिँ हामीले पनि नसोचेको इन्ट्रेस्टिङ एउटा फ्याक्ट हो। जस्तो युरोपतिर युरोपियन नागरिकहरूले पनि सिनेमा हेरिराख्नु भएको, त्यहाँ सबटाइटलमा फिल्म प्रदर्शन भइरहेछ, बक्स अफिसमै लागिरहेको छ। भनिसके पछाडि अहिले यसले एउटा भनौँ सम्भावनाको अर्को एउटा आयाम चाहिँ यसले थपिदिएको जस्तो मैले महसुस गरेको छु होइन। अनि त्यसमा भनेको चाहिँ अब भनौँ न मैले त के गरेको थिएँ त भन्दाखेरि म सकेसम्म इमान्दार बन्ने प्रयास गरिरहेको थिएँ मेरो कथामा, मेरो भूगोलमा, मेरो समाजमा होइन। त्यो कुराहरूमा चाहिँ म सकेसम्म म बाहिरी तत्त्वबाट चाहिँ भनौँ न करप्ट नहौँ, अथवा म त्यो भन्नु खोजेको अब हिन्दी सिनेमा अथवा चाहिँ विदेशी सिनेमाहरूबाट प्रभावित नबनौँ र आफ्नो किसिमको एउटा आइडियोलोजीबाट, मनोविज्ञानबाट चाहिँ त्यो सिनेमालाई उमार्न सकौँ भन्ने हिसाबमा चाहिँ म इमान्दार बन्न प्रयास गरिरहेको थिएँ होइन। अनि त्यो कुराको उपज चाहिँ आज हामीले त्यो महसुस गरिरहेका छौँ। अनि त्यो हिसाबले मलाई लाग्छ कि हामी आशावादी बन्नुपर्छ, सम्भावनाका ढोकातर्फ हामी अगाडि बढ्नुपर्छ र प्रयास छोड्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ र रिजल्ट भन्ने कुरा चाहिँ आउँछ जस्तो लाग्छ
आत्मविश्वासी हुनुहुन्छ यहाँ अहिले यो पछिल्लो कामबाट।
एकदमै। होइन म
जस्तो म नवीनजी, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर।
अब यो उनको स्वेटर फिल्म किन हेर्न जाने दर्शकले अन्त्यमा?
यसको ठ्याक्कै म चाहिँ कि यसरी यो कारणले हेर्न जाने भन्ने त छैन, तर एउटा नेपाली समाजको जो सुन्दरतालाई हेर्न जाने अनि एउटा प्रेम अनि हाम्रो समाजले भोगेर एकदमै एउटा समयमा एकदमै बाँचेको एउटा जीवन हेर्न जाने जस्तो लाग्छ र त्यही नै हो, एउटा सिनेमाको संसारमा हराउन जाने।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय यो व्यस्तताका बीच हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। चलचित्रको सफलताको शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई अनि यो इन्टायर कान्तिपुर परिवारलाई नै। म नवीन चौहान अनि मेरो आठमाडौँ अनि उनको स्वेटर परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो चलचित्र उनको स्वेटरका लेखक तथा निर्देशक नवीन चौहान। आज हामीले उनको स्वेटर तथा नेपाली चलचित्र निर्माण निर्देशकीय क्षमता, अहिलेको शैली र आगामी दिनमा सुधार्नुपर्ने कुरा लगायतमा कुराकानी गऱ्यौँ।